नेपाली कम्युनिस्ट पार्टीले आयोजना गरेको शपथ ग्रहण कार्यक्रममा आज 2499 नेपाली कम्युनिस्ट पार्टीका पदाधिकारी लगायतका केन्द्रीय सदस्यहरूले शपथ खाएका छन्। शपथ खानु भनेको म जे भन्दैछु र मैले जे संकल्प गरेको छु भनेको त्यो शपथ खाएको छु त्यो म पुरा गर्छु भन्नु नै हो। तर यहाँ यी प्रकारका शपथहरू मैले नेपाली कम्युनिस्ट पार्टीले शपथ खायो अब पुरा गर्दैन भन्न खोजेको होइन, तर शपथ, संकल्प, प्रतिबद्धता, दृढता जे जे यहाँ जाहेर हुन्छन् कुरामा, लेखिएका दस्तावेजमा, तर व्यवहारमा त्यस्तो देखिँदैन। तर आशा गरौँ नेपाली कम्युनिस्ट पार्टीका 2499 करिब 2500 पदाधिकारी लगायत केन्द्रीय सदस्यले खाएको शपथ आगामी दिनमा त्यो व्यवहारिक रूपमा पनि कार्यान्वयन हुन सकोस्। नमस्कार, म जीएन शर्मा। नेपाली कम्युनिस्ट पार्टीका करिब 2500 भनौँ 2499 पदाधिकारी लगायत केन्द्रीय सदस्यले आज काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट पार्टीको एउटा कार्यक्रममा शपथ खाएका छन्। ज्येष्ठ कम्युनिस्ट नेता एनके परसाईले शपथ खुवाएका थिए। मैले अघि पनि भने यहाँ संकल्प गरिन्छ, दृढता गरिन्छ, प्रतिबद्धता गरिन्छ, यस्ता के के गर्नुपर्ने हो विश्वास लाग्ने कामहरू ती गरिन्छ, तर कागजमा, बोलीमा, भाषणमा, व्यवहारमा होइन। यो नेपाली कम्युनिस्ट पार्टीमा मात्रै लागू भएको भन्दिनँ म, अरू पनि कुरामा, धेरै कुरामा, राजनीतिमा भनौँ न, विशेष गरेर सबै राजनीतिक दलमा जे भए पनि नेपाली कम्युनिस्ट पार्टीका 2499 नेताहरूले भनौँ आज शपथ ग्रहण गरेका छन् र विभिन्न वामपन्थी, कम्युनिस्ट, गैर कम्युनिस्ट घटक करिब 20वटा घटकको एउटा पार्टी बनेको छ नेपाली कम्युनिस्ट पार्टी। मलाई त्यो मुखमा आउँछ प्रचण्ड भनेपछि माओवादी झुन्डिन्छ भन्न मन लाग्छ। त्यो एउटा थेगो बानी पनि भयो, जहाँ प्रचण्ड त्यहाँ माओवादी भन्न अब त्यो त रहेन। त्यहाँ नेपाली कम्युनिस्ट पार्टी भन्न अलिकति अभ्यास पनि गर्नु पर्ला हामीले पनि। जे भए पनि अहिले यो विभिन्न राजनीतिक दलहरू बीचको पार्टी एकता, कम्युनिस्टको भनौँ अथवा गैर कम्युनिस्टको, यो एकता भनेको चुनावी भनौँ न परिणामलाई अलि बढी ल्याउनलाई नै गरिएका एकता हुन्। पहिलो कुरो, पहिलो एकताको उद्देश्य भनेको फागुन 21 को निर्वाचनमा आफ्नो पार्टीको मत बढी ल्याउनका लागि कम्युनिस्टहरूले मात्रै होइन, नेपाली कम्युनिस्ट पार्टीले मात्रै होइन, अरू पनि गैर कम्युनिस्टहरूले पनि एकता गरिरहेका छन्। तर सबैभन्दा बढी एकताको कार्यक्रमको भ्याइ न भ्याइमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै परेको छ। विभिन्न करिब 20वटा विभिन्न साना ठुला भनौँ न घटकहरू, कम्युनिस्ट पार्टी, विभिन्न समूह, अरू पार्टी गैर कम्युनिस्टसँग पनि एकता गरेर नेपाली कम्युनिस्ट पार्टी भनेर एउटा पार्टी गठन भएको छ। र आज त्यो कार्यक्रममा त्यो पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अब चल्ते चलातेको हिसाबले होइन, राष्ट्रिय स्वाधीनताका लागि र हिजो गरेका आफ्ना गल्ती र कमजोरीलाई सच्याउँदै अघि बढ्नुको अब कुनै विकल्प छैन भनेर पनि भनेका छन्। तर यो नेपाली कम्युनिस्ट पार्टीमा मात्रै होइन, अरू पनि पार्टीहरूले, गैर कम्युनिस्टहरूले पनि के भन्छन् भने हिजो हामीले गरेका गल्ती र कमजोरी आउने दिनमा हामी दोहोऱ्याउने छैनौँ। तपाईँ सम्पूर्ण न्यायप्रेमी, अझ न्यायप्रेमी जनसमुदायहरू हिजो गरेका हाम्रा कमी कमजोरीलाई अब हामी सच्याएर अगाडि बढ्छौँ, हामी नयाँ भएका छौँ, यो नयाँ परिस्थितिमा नयाँ ढङ्गले हामी अगाडि बढ्नु छ, तपाईँहरूको हामीलाई साथ चाहिएको छ। सालाखाला यही खालको भाषण हुने गर्छ। तर जस्तो प्रचण्ड, माधव नेपाल लगायतका नेताहरूले यो देशको प्रधानमन्त्री बनिसकेका छन्, पटक पटक बनिसकेका छन्। कहिले आफूसँग त्यो सिद्धान्त र विचारको कतै तालमेल नभएको एमालेसँग पनि एकपटक माओवादीले पार्टी एकता गरेको थियो। के का लागि भन्दा अब स्पष्ट हो, 2/3 भन्दा बढी बहुमत ल्याएर सरकार बनाउनका लागि लगभग लगभग त्यो अवस्था पनि भयो। दुईटा कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट पार्टी नाम भए पनि उनीहरूको सिद्धान्त, उनीहरूको विचार, उनीहरूको स्कुलिङ सबै फरक थियो। फेरि पनि निर्वाचनका लागि एक भए, किनभने माओवादी पनि त संसदीय व्यवस्थामा आइसकेर संसदीय व्यवस्थामा ऊ पनि भनौँ न भिजिसकेपछि एमालेसँग एकता गर्नुलाई फेरि अनौठो मान्नु हुँदैन पनि, किनभने अब त माओवादी माओवादी पनि छैन। नेपाली कम्युनिस्ट पार्टी मलाई लाग्छ माओवाद भन्दाखेरि भनिन्छ होला, त्यहाँ माओवाद अब छैन पनि, किनभने गैर कम्युनिस्टहरूसँग पनि पार्टी एकता भयो, जसले माओवादलाई, माओ विचारधारालाई पनि स्वीकार्दैनथे, उनीहरूसँग पनि पार्टी एकता भइसकेपछि भन्नका लागि माओवाद छ भन्नुपर्छ, अथवा माओ विचारधारा हामी मान्छौँ त भन्नुपर्छ। यति त त्यो राजनीतिक धर्म पनि पुरा गर्नुपर्छ। तर एमालेसँग पनि तत्कालीन माओवादीको भनौँ एकता भयो, त्यो एकताले निर्वाचनमा राम्रो परिणाम प्राप्त पनि गर्यो, जनताले विश्वास पनि गरे, तर त्यो एकता लामो समयसम्म टिक्न सकेन। किन पनि टिक्न सकेन जस्तो लाग्छ भने मलाई त्यो सिद्धान्तको विचारको एकता थिएन। सैद्धान्तिक वैचारिक एकता थियो भने सरकारमा हुनु र नहुनुको खासै अर्थ रहँदैन, किनभने पार्टीको कुरो ठुलो हुन्थ्यो। तर त्यो चुनावी एकता थियो, प्रधानमन्त्री को बन्ने, आलो पालो बन्ने सबैलाई थाहा छ। त्यसले गर्दा त्यसले पनि दीर्घकालीन रूपमा त्यो एकता टिक्न सकेन। केही नेता उतै छोडिए, केही नेता यता आए, पछाडि अदालतको फैसलाले माओवादी माओवादी, एमाले एमाले भयो। आज मैले जोड्न चाहेको कुरा चाहिँ के हो भने जस्तो 20वटा करिब घटकहरू मिलेर वामपन्थी भनौँ, गैर वामपन्थी, कम्युनिस्ट, गैर कम्युनिस्ट मिलेर आज नेपाली कम्युनिस्ट पार्टी बनिएको छ। यो निर्वाचनका लागि नै हो भनेर भन्दा अप्ठ्यारो मान्नु पर्दैन। वास्तवमै हो पनि संसदीय पार्टीहरू बढी मात्रामा मत परिणाम प्राप्त गर्नका लागि एकता गर्छन्। त्यो पार्टी एकता भन्दा पनि म त्यसलाई चाहिँ चुनावी एकता भन्न रुचाउँछु, किनभने त्यो सिद्धान्त विचारहरू आफ्ना आफ्ना ठाउँमा थन्क्याएर लौ न अब सबै हामी मिलेर गयौँ भने अलि बढी सिट जितिन्छ। तर यो खालको एकता त्यति धेरै नटिकेको हामीसँग अनुभव पनि छ। फेरि पनि नेपाली कम्युनिस्ट पार्टी टिक्दैन भन्न खोजेको मैले होइन, यहाँ भएका एकता भोलि टुट्छन् फुट्छन् भन्न खोजेको होइन, तर सिद्धान्त र विचारको एकताबाट अघि बढेका राजनीतिक दलहरू अलि लामो समय जान्छन् भनेको फुट्दैनन्। सिद्धान्त विचार भन्दा पनि त्यहाँ व्यक्तिका स्वार्थहरू, अलिकति समूहको पनि स्वार्थ चाहिँ त्यहाँ अलि बढी त्यसको प्रभाव छ भने त्यो निर्वाचन पछाडि त्यसको परिणाम थाहा हुन्छ। खैर जे होस्, नेपाली कम्युनिस्ट पार्टी सबैभन्दा बढी वामपन्थी पार्टी गैर वामपन्थी पार्टीलाई समेटेर आज एउटा ठुलो पार्टी बनेको छ भन्छु म। र आउने निर्वाचनमा यो पार्टीले नेपाली जनताको अहिलेसम्मको भरोसा कसरी टिकाइरहेको छ र आउने दिनमा यसले जनतालाई कसरी विश्वस्त बनाउँछ, मुख्य कुरा। किनभने प्रचण्डले भने जस्तो हिजो हामीले गल्ती कमजोरी गर्यौँ, अब त्यसलाई हामी सच्याएर जान्छौँ। आज नयाँ परिस्थितिमा नयाँ ढङ्गले जानुपर्छ, चल्ते चलातेको हिसाबले अब यो नयाँ ढङ्गले नयाँ अवस्थामा जान सकिँदैन। त्यसले गर्दा हामीले आफ्ना गल्ती र कमजोरीलाई सच्याएर हिजो भएका गल्ती र कमजोरीबाट नयाँ पाठ सिकेर अगाडि बढ्नुपर्छ भनिरहँदा सबैभन्दा मुख्य कुरा के हो जस्तो लाग्छ भने तपाईहरूप्रति जनभरोसा चाहिँ कति बाँकी रहेको छ। किनभने प्रचण्ड पनि प्रधानमन्त्री बन्नुभयो, एकपटक होइन अलि धेरै पटक, माधव नेपाल बन्नुभयो, त्यो पार्टीमा रहेका धेरै नेताहरू मन्त्री बने। तपाईहरूको कार्यकालमा अब जनताले हेर्ने त त्यो हो नि त, हामी जस्ता आम मान्छेले त तपाईहरूको कार्यकालमा देश र जनताका लागि, अझ भन्नुपर्दा कम्युनिस्टहरूले त गरिब र निमुखाहरूका लागि तपाईहरूले सामाजिक न्यायको क्षेत्रमा जनताको जीवन स्तरलाई उठाउने, सामाजिक, सांस्कृतिक, आर्थिक समावेशी यी कामहरू तपाईले कति गर्नुभयो र यी काम गरे बापत तपाईहरुलाई जनताले भनौँ नागरिकले र चुनावका बेला मतदाताले कति सम्झिरहेका छन्, मूल प्रश्न यो हो। निर्वाचन यो संसदीय फाँटमा तपाईहरुको कार्यकालमा तपाईहरुले त्यस्ता महत्त्वपूर्ण काम देश र जनताका लागि भनेर के के गर्नुभयो, त्यही त्यही आधारमा जनताले पनि मूल्याङ्कन गरेर बसेका हुन्छन्। 20औं पटक प्रधानमन्त्री भए पनि अथवा एकै पटक मात्रै प्रधानमन्त्री भए पनि तपाईहरुको कार्यकालमा अथवा कोही व्यक्ति कुनै राजनीतिक दलको नेताको कार्यकालमा चाहिँ महत्त्वपूर्ण कामहरू चाहिँ के के भए त, जसले भुइँ मान्छेलाई पनि छुन सकेको होस्, देशका राष्ट्रिय पुँजीपतिहरूलाई पनि छुन सकेको होस्, सिङ्गो राष्ट्रिय एकताका निम्ति, समग्र देशको विकासका निम्ति। मैले अघि पनि भने राजनीतिक अधिकार त हामीले प्राप्त गर्यौं, तर सामाजिक न्यायको कुरा छ, आर्थिकको कुरा छ, जीवनस्तरको कुरा छ, समावेशिताको कुरा छ। यी विषयमा चाहिँ हामीले के दिन सक्यौं त, मूल प्रश्न यो हुन्छ होला। फेरि पनि निकै नै ठुलो भन्दा एउटा ठुलो आमसभा जस्तो देखिने गरेको 2499 नेता भन्नुपर्छ हामीले, पदाधिकारीदेखि केन्द्रीय सदस्यले आज तपाईहरुले शपथ खानुभएको छ। यो शपथ खानका लागि र एउटा कार्यक्रमका लागि मात्रै सीमित नबनोस्। यो शपथ तपाईहरुले जे जे भनेर खाइराख्नुभयो त्यो शपथ ग्रहण कार्यक्रममा तपाईहरुको त्यो दृढ संकल्प हुन सकोस् र त्यसले जनसम्बन्धलाई छुएको तपाईहरुलाई पनि अनुभूत हुन सक्नुपर्छ शपथले। किनभने यो देशमा धेरै पटक धेरै खाले भाषण आए, बाचा बन्धनहरू भए, संकल्पहरू भए, प्रतिबद्धताहरू भए, तर खासै त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नेहरू साह्रै कम मात्रै देखिए। त्यसैले मेरो शुभकामना पनि छ, किनभने नेपाली कम्युनिस्ट पार्टीले आज एकै पटक 2499 भनौँ न पार्टीका कमरेडहरूलाई भन्नुपर्छ शपथ खुवाएको छ, कम्युनिस्ट पार्टीको झन्डा मुनि राखेर। त्यो झन्डा मुनि बस्नु भनेको देश जनताका निम्ति हामी केही गर्छौँ, हामी जे बोल्छौँ त्यही गर्छौँ भन्नुभयो जस्तो लाग्छ। त्यसैले मैले फेरि पनि भने आगामी दिनमा त्यहाँ निर्वाचनका विषयमा सहसंयोजक माधव नेपालले पनि आफ्ना भनाइ राखेको सुनियो। तपाईहरूले गर्नुभएका कामहरू र तपाईहरूलाई जनताले कसरी सम्झेका छन्, निर्वाचनमा त सबैलाई जनताले त्यसरी नै आफ्नो मत जाहेर गर्छन्। त्यसैले फेरि पनि 2499 सम्पूर्ण शपथ ग्रहणमा सहभागी कमरेडहरूलाई शुभकामना, नेपाली कम्युनिस्ट पार्टीलाई शुभकामना। एउटा ठुलो आमसभा जस्तो देखिन्थ्यो र आउने दिनमा तपाईहरूका कामलाई हेरेर, तपाईहरूले विगतमा गरेका कर्मलाई हेरेर जनताले मूल्याङ्कन गरिरहेका हुन्छन्। त्यही मूल्याङ्कनकै आधारमा तपाईहरूलाई मत दिन्छन् र तपाईहरूले पनि त्यसमा मन बुझाउनु पर्छ कि हामीले हाम्रो कार्यकालमा यति काम गरेका थियौँ, त्यसैले हामीले जनतालाई दिए जति दियौँ त्यति बराबर हामीले प्राप्त गर्यौँ भनेर यो नेपाली कम्युनिस्ट पार्टीमा मात्रै होइन, अरू राजनैतिक दलहरूमा पनि लागू हुन्छ कि उनीहरूले गरेका कर्मका आधारमा त्यसको मूल्याङ्कन जनताले गर्छन्। भनेको उनीहरूको कार्यकालमा देशले के पायो, जनताले के पाए, भुइँ मान्छेले के पायो, हेपिएकाले के पायो, थिचिएकाले के पायो, अन्याय र अत्याचारमा परेको निमुखोले के पायो, गरिबले के पायो, विशेष गरी कम्युनिस्टहरूलाई भन्नुपर्दा त्यो वर्गले के प्राप्त गरौँ जतिखेर तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, त्यसैको मूल्याङ्कन त्यो वर्गले गर्छ। हस्, धन्यवाद।